कति हेरे कोही बोल्दैन, मुत खान्छु भन्दै थियो त ओइ बाबु, त मसँग बोल्दैन, मुत खान्छु अरे, मुत मुत हो र चिम्रेको के पो खान्छु भन्दै थिए तलतिरको झुन्डेका।
त्यसलाई त मेरो मुख खाने हो।
नकरा छोरा के के भन्छ भन्छ कान काट्ने अरे।
ए
होइन, नराम्रो नराम्रो कमेन्ट नगरिदिनु होला गाइस होइन।
अब हालिदिने पछि हामी यहाँ माइतमा गएर रमा रमा पुरा माथि कौसीमा बसेर चिया खाने दिन आउँदैछ हाम्रो, होइन?
म पनि खाने हो, खाने हो।
बिरयानी पकाएर खाने बाबु माथि नखान। मामाले यतापट्टि त्यो जाँतो निरी चुलो राखेर मजाले बनाउनु पर्छ माथि छतमा।
मोमो खाने हो मोमो।
तिम्रो बेहोस होला फेरि।
छिन्द्रेनीलाई दनक देऊ।
चिम्रे त ढलिसक्यो त्यहाँ, भर्खक्क ढल्यो होला, दबाई पानी छर्किनु जाम त जाम, ढलिसक्यो त्यो त चिम्रे पागल।
हो।
त्यहाँ त्यसको सबै कुरा भन्यो भने होइन गाइज, यहाँ त आमामामा यहाँ त आगो बोल्छ आगो, मैले भन्न थालेँ भने त।
हो नि।
गाह्रो छ।
अब के गर्ने है गाइज है, रियल भोइस सुनाउनु भन्दा होइन यसरी नै लुकी छुपी भनेको कुरा राम्रो के अब, किनभने अब त्यस्तै त्यस्तै छ स्थिति, अब पछि भनौँला अब।
फेरि बोली नि छोरो राम्रो स्पष्ट बोल्दो रहेछ।
स्पष्ट बोल्दो रहेछ।
अहिले मैले मुख छोपेर बोलिरहेको होइन guys, I'm really really sorry. यो मेरो फेक आइडी हो, फेक आइडीबाट आउनु भने रियल आइडीबाट आयो भने फेरि फोटो तानेर हाल्दैन भन्ने डर। फोटो तानेर हाल्ने बित्तिकै त फेरि त अनि यहाँ त्यसको आइडी नै ब्यान्ड बनाइदिन्छु नि फेरि मैले त फेरि। के सोचेको?
गाह्रो छ क्या गाह्रो।
धेरै बोल्नुहुन्न है गाइज, अब धेरै बोल्नुहुन्न। अब जे भयो फेरि अब बिर्सिन पर्छ होइन।
गर्नु गाह्रो छ।
अब जे कुरा भए पनि पहिला जे भयो त्यो कुरा कोट्याएर काम छैन होइन। अब त्यही नै हो, अब धेरै बोल्नु हुँदैन। फेक आइडीबाट आइयो, खुसी लाग्यो। अब यो आइडीमा फलो नगरिदिनु होला, फेरि फलो फलो आउला।
रियल आइडीबाट आऊ।
होइन होइन, रियलबाट आइडी आयो भने मेरो फेस छ, फेस देख्छ, फेरि चिम्रे चिम्रीहरू डाहा हुन्छन्, कता दबाई खाएर डिप्रेसनको दबाई खाने हुन् कि भन्ने डर लाउँछ कि।
रात कसले यो मेरो यो चार्ज गरिदिए मोबाइल
ला हेर्न
किन मान्छे सेन्टी फ्ल्याट हुने हो त नि, चिम्रे चिम्रीहरू भन्यो भने त टेन्सनै हुन्छ त।
गयो होइन त्यो टुन होइन, मरिगयो नि जान्नु त्यो। ओ लाना ओइ डल्ली चार्ज गरिदिए मेरो मोबाइल।
किन गएको दिदी?
हो खोइ मेरो पनि त्यस्तै भयो त नि के, म त्यही भएर उठी मैले फालिदिएँ त्यही भएर।
बाबुले यो भिडियो बना कि बना भनेर त्यो उसमा घुम्नेमा नाचेको त मेरो साउन्डै गयो।
यो मोबाइल माथि ट्याक्क
ल है त गाइस, Tap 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 tap, चिम्रे चिम्रीहरूसम्म पुग्न पर्यो नि होइन।
अर्को मोबाइल हो मेरो।
के भन्छु भने होइन, त्यो चिम्रेले अब के भन्ने लाइफमा भन्नु यार।
सानो अब
सक्छस् भने दम छ भने चिम्रे देविकाको होइन नागरिकता बनाएर देखाइदिए ल। तँलाई यहाँ आएर होइन तेरो मैले नमस्ते गर्छु ल अगाडि आएर, च्यालेन्ज, ओपन च्यालेन्ज भयो चिम्रे, के छ विचार? तँलाई दिएको है ओपन च्यालेन्ज, सक्छस् भने देविकाको नागरिकता बनाएर देखाइदिए ल, ओपन च्यालेन्ज, ओपन च्यालेन्ज है, ओपन च्यालेन्ज। आइज, आइहाल छिटो ल, लाइभ आएर भनिहाल ल, 1 भर्सेस 1 है चिम्रे।
त्यो मिन नजानु भन्नु है रमा भनेर।
मलाई नि मेसेज गर्नुभएको थियो।
म त आज फेरि बाबु त पोखरा पुग्छ भनेर।
के ए सुषमा के छ हालखबर? भयो बाबु जाऊ भयो, अब हामी भात खान्छौँ, जाऊ, धेरै बोल्न हुन्न के, कहिले काहीँ आउँछ।
होइन होइन, त्यो लाइभ त्यो उसको झुकेर मात्र कसैले युट्युब मैले चिम्रेलाई भनेको चिम्रे ओपन च्यालेन्ज है चिम्रे, आइज।
ल ल ल।
मैले तँलाई भनिनँ चिम्रेलाई है, मैले चिम्रे त्यो अरू अरू त्यो नारा थरी आएर लाइभमा करायो भने चिम्रेलाई च्यालेन्ज दिएको है मैले चिम्रेलाई। ल आइज चिम्रे, के छ विचार? खेलौँ तर म 1v1।
मलाई एकदम आगो ताते। म आफ्नो रियल भोइसमा आएँ गाइस होइन। नमस्ते सबैजनालाई, welcome back to my channel. ल गएको ल म यही हो रियल भोइस, सुन्नु होला सबैजनाले है।
कति छिटो
ल बाई, खल्ली बल्ली। नमस्ते नमस्ते।
लास्टमा हाने स्टाइल चाहिँ खतरा तेरो छोराको।
हेलो
हेलो, कता कता गयो हजुर?
हजुर।
मलाई नि लास्टै बोल्न मन लागेर आएको के।
ए हो,
ए एकदम म हजुरहरूको एकदम फ्यान, Meena Rama Chris.
ए हो र, thank you
अनि
thank you. गयो बाबु त गयो, धेरै नबोल्ने के, बाबुलाई गाह्रो हुन्छ फेरि भोलि।
त्यही भएर हामीले जाऊ भनेको
नल्याउनु हो, नल्याउनु, यो सामाजिक सञ्जालमा नल्याउनु।
अनि नल्याउनु होइन, आउँदैन आउँदैन थियो, तर अस्ति चाहिँ आमाको बोयफ्रेन्ड हो भनेर, आमाको बुढो हो भनेर भने लाग्छन् क्या, त्यही भएर रिस उठेर आएको।
रिस उठेर।
ए त्यो पापीहरूलाई त जेसुकै भन्न दिनु, जेसुकै भन्न दिनु, बाबुलाई यसरी फेस चाहिँ नदेखाउनु के, अरूभन्दा नि आँखा लाग्छ।
यसो देखाउँदैन त्यसले त।
कस्तो खुसी लागेछ हजुरहरू यसरी बोलेको देख्दाखेरि, कति खुसी लाग्छ।
हजुर हजुर।
अनि मैले उसलाई त्यो उसलाई चाहिँ भन्न पाउँछु, हजुरहरूको उसको बारेमा यहीँ केही भन्न पाउँछु?
आमा र छोरासँग बानी आउँछ त नि कि।
अनि मलाई उसलाई देखेर लास्टै लाग्छ के। अनि हिजो के म यसरी।
पापिनीहरूले चिम्री।
हो त अनि।
ए छोडिदिनु, अरू पापी धर्मले जेसुकै हुन्। मिना दिदीले आफ्नो परिवार पाइ त्यही ठुलो कुरा हो। आफ्नो मम्मी पाइ कति धेरै माया गर्नुहुन्छ, बाबा पाइ, आफ्नो छोरा पाइ, होइन?
हो नि, पहिला पहिला फोन गर्छ, अहिले त 50 चोटि फोन गर्छ नि।
त्यसमै
त्यहाँ हेर मेरो मोबाइल डायल गरेँ हेर।
मम्मीले मलाई त 5 चोटि जति गर्छन् दिनमा।
अँ लौ न त्यो बाबुको के, लौ न त्यो बाबु, लौ न।
कहाँ गई त्यो, कहाँ गई भन्छन् मलाई नि।
अझै आइनस्, अझै पुगिनस् भन्दै थियो। म त्यहाँ लुगा होइन यस्तो क्या, त्यो लुगाहरू उठाएर लिएर हिँड्न ला, उठाइदिन्छु लैदिन्छु भनेर डराउँछ क्या लुगाहरू बाहिर छ नि त।
गुटोने बाबु हिजो गइसक्यो।
बाबु अँ गयो भाइ। सिस चिम्रेलाई पहिला हजुरको छोरा छ भनेर थाहा थिएन थियो, किन नहुने हो।
चिन पहिला हजुरको छोरा छ भनेर थाहा थिएन थियो नि। छुटाइ पिटाइ ल्यायो मुर्दाले लाटामा नसाथ दियो।
अहिले त बङ्गुरलाई के अरे हिलोमा राख्छु भन्दाखेरि ए भन्नेलाई उठाउन त हुन्छ त र हुन्छ त तपाईँलाई सलोट छ भन्दै भनेको त तँलाई जोइन गर्नु त अरे। क्विन को मिनाको छोरा को हाँसो छोराको जस्तो।
हेलो,
त्यसले कमेडी गर्छ क्या खालि यी गर्ने
हजुर
नमस्ते।
नमस्ते सिस।
होइन हौ, एक वर्ष लाग्यो तपाईँहरूलाई भेट्न त।
हो र भने
हो र?
कति खोजेको मैले, खोज्दा खोज्दा जोइन गर्नु जोइन गर्नु भन्दा भन्दा रियल आइडीबाट आउनलाई भाइरल बनाइदिइहाल्छ बरु।
हो त्यो त हो।
मेरो
हो र सानो मिना दिदीको छोरा खतरा रहेछ भाइ। अहिले यहाँ नेपालमा मात्र आउँछ त्यो भोइस क्लिप राखेर त्यसलाई त्यो चिम्रेलाई कट्टु मुद्दी कट्टुमा छुरी हानिदिन्छ त्यसले। मलाई त्यसले हान्छु भने चिम्रिनीले त्यसलाई मेरो छोरा हान्छ। छोरा त्यसो भन्नुहुन्छ? म त अहिलेसम्म कसैलाई भने म त अर्कोको छोरा पाल्छु भनेर पनि टाइम दिन्छु, मेरो निन्द्रा खराब भनि नै राखेको मान्छे हो म त।
सही हो। के पो रमा
अर्काका छोरा अर्काका चिसो पासो अर्काको के अरे अर्काको चिसो पासो धरी पाल्छु भनेर राखेकी मान्छे मैले त।
शत्रुको पनि हुन्।
अनि म त सोचेर केही कसैको कसैको सोचेर म केही पनि भन्दिनँ भाइ।
बच्चा के दोष र?
बच्चाको के दोष छ त्यसो भन्ने? मेरो बच्चाले त्यसो भन्नु पाउँछ? म त मेरो निन्द्रा।
बिचरा कति कुरा गरेका है।
जेमा पनि नराम्रो ट्याग लाउने कि
जेमा पनि अहिले त हुँदा हुँदा कोठै पछि नाठो राख्छ भनेर भनिछ लाइब्रेरी उहाँ आज मलाई आमाले भन्नु।
के बोल्दिन के बोल्दिन, जे बोल्छ भने वाक्क लाग्ने कि मान्छेलाई इज्जत केही डरै रहेनछ है, मतलबै नहुनु।
अब हो त नि, हामी त भित्रभित्र बरु ल्याएर बरु राख्छौँ, त्यसो त गरेर
कस्तो गति छाडा पनि कति साह्रो हुन सकेको भनेको कि अब एक दिन दुई दिन आज भोलि गरोस् ल सक्यो छोडिदिने नि त, सधैँ एउटै कुरा सधैँ एउटै कुरा ल्याएका छन् ल्याएका छन्, कति सकेका भने कि।
त्यही त नि, अरू त होइन त्यो त्यसरी।
एउटा के अरे एउटा केटो मान्छेसँग भिडियो बनायो भने पनि नयाँ बोयफ्रेन्ड हुने, केटी मान्छेसँग भिडियो बनाए पनि त्यसलाई खेतो पाइलो गरेर मुख छाडेर, अनि फेरि छोरासँग भेट्दा पनि त्यस्तो नराम्रो अपशब्द बोल्ने, अब आमासँग बाउसँग भेटेको।
होइन हौ, आफू आफू एकदमै खराब भएपछि अरूलाई पनि खराब सोच्दो रहेछ क्या मान्छेले। आफू सही हुनु पर्यो, आफू सही ठाउँमा भएको छोरा।
भाइ धेरैजना आउनुभयो, तपाईँले मलाई लिनु मलाई लिनु भन्नु है। हामी त त्यो गेस्टमा गएर लिने, कसलाई लिने कसलाई नलिने हुन्छ। तपाईँले बोल्न मन चाहनुहुन्छ भने चाहिँ हामीलाई सिधै आउनु होला गाइस।
म त कति हेर्छु क्या, कति हेर्थेँ कति हेर्थेँ, अनि मेरो रियल आइडीबाट त खोइ त कहिल्यै पालै पाइनँ, अनि फेकाइदियो खोलेर। अनि अस्तिदेखिको हेरेको हेरे गरेको मेरो त पालै आएन। रमादिलाई कति हेर्थेँ म, कहाँ कहाँ कता कता जाँदाखेरि पनि लाइभ आउने बित्तिकै ट्याक्क आइहाल्छ कि।
त्यो पापिनीको कुरा नगर्नु। हामी कुरै गर्दैनौँ, हामी कुरा गर्दैनौँ, थाकिसक्यौँ यस्ता यस्तो।
हेलो हेलो, नमस्कार।
हामीले नगरेर के गर्ने र, उनीहरू नै उ गर्छ नि त। अनि।
म त अघिदेखि झुन्डिरहेको छु हो। म मिना दिदी र रमासी चाहिँ एकदम मनपर्ने मान्छे हो के।
ए हो र, thank you sister.
कति भयो म हेरिरहन्छु, कहिले एउटा म्यासेज पनि कुदाउँदिनँ। खासमा चाहिँ जहिले पनि हेर्छु क्या, हेर्न चाहिँ।
सुमित आएको छ यहाँबाट, फलो गरौँ न सुमित, मैले फलो गरेर त्यहाँ ब्याक गरेर
प्राइभेट बनाएर आएको देखिस्,
कम बाटो छ रे सुमित।
यहाँ आयो होला।
यहाँ त धेरै बेर बस्नुहुन्न भाइ, म त झरिहाल्छु। कति बेरदेखि झुन्डिरहेको छु म यहीँ थाहै पाइनँ हेरिरहँदाखेरि।
के हुन्छ र आफूले गल्ती नगरेपछि हामीले के गल्ती गरेको छ भने
होइन, गल्ती त केही गरेको छैन क्या, अब मन पर्छ क्या मीना दिदी पहिलादेखि नै म हेर्थेँ क्या, पहिलादेखि नै हेर्थेँ कि उहाँलाई त 4-5 वर्षै भइसक्यो होला सायद।
मिना दिदी रमा दिदी म त पहिलादेखि नै हेर्ने हो
अर्को आइडी हो नि त, तेरो टाउको यो हो।
ए।
मेरो यो नयाँ आइडी हो क्या।
पागल नि।
हो त्यो रे, त्यो दाँत फाटेको काम छैन अरे। सुमितलाई मेन्सन गरेर सुमित रेकर्ड आयो उतारे हो र। ऊ सुमित यहाँ नमस्ते गर्दै हाई मिना दिदीको छोरो मेरो रियल आइडी फेरि मिनाको।
लिन मिल्दैन त, आउनु पर्छ यहाँ। अब आउने नै हो भने।
भिडियो राखेको
Hello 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 hello.
राखे होइन हटायो।
भिडियो हटाएपछि त हुन्छ बाबु, केही हुन्न, आऊ फलो गर्छन् कि पता नि।
के भिडियो हटाउने हो र? म नि हटाएर आऊँ सबै।
होइन सुमितलाई भने
किन हटाउने हो र?
भिडियोहरू प्राइभेट गर, प्राइभेट नगर, फलो गर्छन् के भयो त?
आइन्छ त्यही भएर।
यो चाहिँ मेरो रियल आइडी हो है भन।
यो चाहिँ हो अब मान्छेहरूले
अनि तिमीलाई फलो गर्न मिल्दैन त के गर्नु?
म मेरो प्राइभेट छ क्या भिडियोहरू
प्राइभेट गऱ्यो भने फलो गर्न मिल्दो रहेनछ है।
सबै प्राइभेट छ क्या, पब्लिक हान्न छ भने पछि पब्लिक हान्छ। अब डाइरेक्ट अब सबैजनाले फलो गर्ने आइडीमा ड्याङ्ग लाएर पछि म
कति बेला गएको मिना र म सुस्तीमा।
फलो गर्न मिल्दैन के सुमित यसमा?
जबसम्म प्राइभेट हुँदैन।
Follow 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 follow.
नबोलेको राम्रो तल झर अरे सबैले।
फलो गर्न मिल्दैन तिमीलाई?
यो बाबुले गर्दा मेरो बाबुको याद आयो अरे भाइ।
झरिसक्यो भागिसक्यो बाबु।
बाघ।
बाबुको रियल आइडी।
कहिले आउनुहुन्छ यता पूर्वतिर रमा दिदी?
ए हामी त पुरा पश्चिम कुदा कुदै कतिखेर कुद्छौँ थाहै पाउँदैन।
कता पूर्व भन्ने?
पूर्व भनेको म त पूर्व भनेको कहाँ हो चाहिँ सोध्नु न पहिला।
मेरो माइती पूर्व त हो नि।
ए।
अझ मैले हेरिरहेको थिएँ त्यही भएर त मैले भने त पूर्व म इटरीमा हो कि।
पूर्व भनेको झापा।
नबोल्नु बाबु अरे। अँ के नबोल्नु भन्नुभयो, नबोल भयो आएर सबैको
म इटरी गएर आएको दसैँमा त।
पूर्व भन्ने झापा होला नि, अमला काण्ड हो कि क्या हो?
भन्नु।
ए अमला काण्ड होइन हौ, झापा त परै पर्छ हाम्रो त।
अमला काण्ड पावरफुल।
अमला काण्डले टिकटक तताइसक्यो अनि।
को त्यो अमलाले फेरि?
हो नि त, पूर्व भन्ने बित्तिकै अमला काण्ड हुँदैन नि त सबै।
होइन होइन, सबै त हुँदैन कि, तर पनि क्या।
अँ अहिले अमला चाहिँ एकदमै भाइरल भइरहेछ। कहिले काजु कहिले अमला यस्तै हो।
बाबु
अमला काण्ड त्यस्तो पो हो। अमला दिएर अनि बलात्कार गरेको अरे। घरि अमलाले, घरि काजुले, घरि तेलले, रामा यहाँ त
के को बलात्कार गर्ने त?
त्यसले के त्यसले
होइन, अमलाले नै बलात्कार हुने भएपछि छोरा मान्छे किन चाहियो भनेको मैले।
तेलले पनि के त अँ भने त नि। ए
होइन क्या, बुढो एउटा बुढोले अमला दिएर केटीलाई फसाएको रे क्या। उनीहरूले कुरै बुझेर मैले पनि बुझेको थिइनँ।
यसले थाहा छ नि, परिवार नियोजन गरेको नि भएछ त बजिएको।
एउटा बिचरा त्यो पनि मिसो मासोमा पर्यो होला बिचरा बुढो फसो।
खतरा रहेछ। बलात्कार त होइन कि छोरै जन्मिसक्यो।
होइन हौ, त्यो बुढोले बोल्न जानेन होला हौ त्यस्तो साह्रो। त हजुरबा भन्दा नि 7 खण्डको बुढोको त कता नै बच्चा भयो त हौ भन्छु फेरि।
बुढो खर बुढी ह।
बुढो त्यस्तो बुढो छ नि केटी राम्री छ त त्यो केटी।
त्यो त बुढो के त कता सामान उठाछ।
अनि 83 वर्षको मान्छेको त अनि
त्यो डिप्रेसनको दबाई गरेको केटीले।
नबोलौँ भाइ गाइज है।
हालिदिन्छन् भाइ नोखरा ज्वाइँ।
अब के भयो त अनि, भएको कुरो त बोलेको हो नि। अहिले त्यस्तै आइरहेको छ, अब आजसम्म त ठिकै छ, भोलिदेखि झन्
अब भयो त अमला काण्ड छोड त भाइ, यहाँ कमला काण्ड बनाऊ।
कमला काण्ड बनाम, अमला काण्ड नबनाम गाइज भाइ, छोडिदिया।
ए अमला काण्ड कति राम्रो छोरा जन्मिया खल्ली बल्ली।
हो र, लौ न मलाई त्यही भएर म पाल्थेँ भाइ।
त आफ्नै छोरो पाल्ने
चाहिएको छ।
अँ म सानो बच्चा के भर्खर दुधे बच्चा चाहियो भाइ।
अब 2-4 वर्षपछि नाति आउँछ मिना दिदी, किन टेन्सन।
नाति हुन्छ अब।
खै 2-4 वर्ष होइन, अहिले ल्याउला जस्तो छ मेरो छोरो त भाइ।
छोराले छोरो गर्लफ्रेन्ड घुमाएर हरिबिसक्छ।
होइन त पछि आउने पनि पस्थ्यो हो।
घुमाएको छ त उसको एक दिन नआउनु त।
मेरो छोरो फेरि म जस्तै छ क्या तिल्के।
झापाको आमालाई त झापाको होइन, त्यो बन्दीपुरतिरको हो, लिएर गएको त्यो त सर्भिस
ए अँ
सेम त्यही
सर्भिस गरे हो।
हो र, त्यही बाजे जस्तो जन्मे।
सानो बेलामा भाइ कसैको अनुहारै मिल्दैन, यिनीहरूको हावा कुरा हेर न फेरि उही सानो भर्खर
सबै हावा हो कि
तर मिल्छ नि।
बिचरा त्यो बच्चाको त के दोष हो?
यहाँ त्यही भनेको जस्तो सेम त्यही मान्छे जस्तै छ, नाक त्यस्तै रहेछ भन्छ त अनि।
6-7 महिनासम्म बच्चाको अनुहारै मिल्दैन, हावा है त्यत्तिकै बोल्छन्।
ए फलो मलाई सबैजनाले।
डिएनए टेस्ट गरेर थाहा भइहाल्छ नि।
त्यस्तो के होइन के अरे होइन भाइ, उनीको त पहिलेबाट हुन्छ। मेरो छोराको म जस्तै थियो त जहिले पहिले।
होइन होइन हो, सानोमा हुँदैन।
सबै त्यो बाउ जस्तो लाग्छ म त चाहिँ गरेको
आँखा मात्रै बाउ जस्तो हो, नाक र मुख त मेरो जस्तो हो।
अनुहार त पाउँछ।
अमला काण्ड कुरा हुँदैछ यहाँ। अमला काण्ड, अमला खतरा भाइरल, महँगो हुन्छ त्यही पनि।
ठुलै खालको रहेछ है।
अब अमलाको अचार खानु भएन यार गाइजहरू, अमलाको अचार नखानु।
हस् हस्, प्राइभेट कुरा केही पनि नगर्नु लाइभमा अरे। ओके हस्।
सुमितले फोन गरौँ।
के भन्यो अब यहाँ?
परिवार नियोजन पछि नि पाउँछ नि कोहीले त।
कसरी पाउँछ हौ परिवार नियोजन पछि फेरि?
हुन्छ रे कसैलाई त।
पाएछन् हुन्छ।
हो र? त्यो काम नगरेर होला नि, त्यो के भन्छ परिवार नियोजनको अस्थायी साधनले।
म त परिवार नियोजन गरेको मान्छे कसरी भयो मेरो बच्चा भन्छ बिचरा बाजे पनि कन्फ्युज भए जस्तो छ।
बिचरा त्यो बाजेले भएदेखि त हतार हतार त्यस्तो नभन्नु पर्ने पनि होला है।
अँ के त्यो।
भोलिदेखि पसलमा सोध्न जानु मलाई महँगो भइसक्यो अरे।